सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउनुहोस् आज लागौँ आजको राशिफलतर्फ। ज्योतिष दर्शन युट्युब च्यानलमा यहाँहरू जोडिनु भएको छ। यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन घन्टीलाई पनि क्लिक गर्नुहोला। आउनुहोस् आजको राशिफल, हरेक दिनको राशिफल थाहा पाउनको लागि यहाँहरूले काम गर्नभन्दा शुभारम्भमा यस युट्युब च्यानलमा राशिफल हेरेर मात्रै आफ्नो दिनको सुरुवात गर्नुहोला। आजको दिन यहाँहरूको मङ्गलमय बनोस्। आज जसको जन्मदिन परेको छ, आजको दिनमा जन्मदिन पर्नेहरूलाई हामी यहीँबाट शुभकामना दिन चाहन्छौँ। यस युट्युब च्यानल मार्फत आजको दिनमा सबैको जीवन उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। आउनुहोस् अब लागौँ। आज विक्रम सम्वत 2077 साल श्रावण 18 गते आइतबार रहेको छ। 2020 अगस्त 2 सन्डे, नेपाल सम्वत 1140 गुलाथो चतुर्दशी 14, सूर्य उदय 5:28 त्यसैगरी सूर्य अस्त 6:53 हुनेछ। आजको चतुर्दशी तिथि रहेको छ, श्रावण शुक्ल पक्ष, वर्षा ऋतु। आजको पञ्चाङ्गमा यहाँलाई स्वागत छ। आउनुहोस् अब लागौँ आजको राशिफलतर्फ। सबैभन्दा पहिला सुरु गरौँ दर्शक महानुभावजीहरू मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको दिन कस्तो छ त भन्दा आफ्नो राशिफल आफैले यहाँले पत्ता लगाउन हेर्न सक्नुहुनेछ। मेष राशि हुनेहरूको लागि चो, चे, चो, ला, ली, लु, ले, लो, अ यदि यो अक्षरबाट यहाँको जन्मनाम आउँछ भने मेष राशि भनेर जान्नु पर्दछ। मेष राशि हुनेको लागि आजको दिन यहाँको लागि व्यापार व्यवसायमा राम्रो सफलता मिल्नेछ। व्यापार व्यवसाय गर्दा आजको दिनमा राम्रै आर्थिक उन्नति हुनेछ। त्यसै गरी घर जग्गा सम्बन्धीको कारोबार गर्दा, जग्गा जमिन सम्बन्धी कारोबार गर्दा यहाँको लागि अरू दिनमा भन्दा आजको दिन राम्रो रहेको छ। त्यसै गरी आजको दिनमा यहाँहरूको अध्ययन अध्यापनमा समय बढी खर्च हुन सक्छ। कलात्मक क्षेत्रमा यहाँको लागि आज राम्रो हुन सक्छ। कलात्मक क्षेत्रबाट आज राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। साङ्गीतिक क्षेत्रमा रुचि राख्नुहुन्छ भने आजको दिनमा मनोरञ्जन गर्ने अवसर पनि जुट्न सक्छ। साङ्गीतिक क्षेत्रबाट यहाँलाई मनोरञ्जन गर्ने अवसर मिल्न सक्छ। आउनुहोस् अब लागौँ वृष राशितर्फ। वृष राशि हुनेको लागि इ, उ, ए, ओ, बा, बे, बु, बे, बो यदि यो अक्षरबाट यहाँको जन्मनाम आउँछ भने वृष राशि भनेर जान्नु। वृष राशि हुनेहरूको लागि आजको दिन कस्तो छ त? यदि यहाँहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही विघ्न बाधा आउन सक्छ। त्यसरी सजग भएर आजको दिन यात्रा गर्नुहोला। वृष राशि हुनेवालाहरूले यात्रा गर्नभन्दा अगाडि सजगपूर्वक मात्रै यात्रा गर्नुहोला। सकेसम्म आजको दिनमा यात्रा गर्दा आफ्ना केही गरगहना, केही सरसामग्री, आफूले बोकेका केही महत्त्वपूर्ण बहुमूल्य वस्तुहरू पनि यहाँहरूको लागि केही हानि नोक्सानी हुन सक्छ। त्यसैले आजको दिनमा यात्रा गर्दा सोच विचार गरेर यात्रा गर्नुहोला। त्यसैगरी आजको दिनमा मेष राशि हुनेहरूको लागि कहीँ झगडामा पर्न सक्नुहुनेछ। कहीँ बाटोमा हिँड्दा हिँड्दै अथवा कहीँ जाँदा चोटपटक आदि यी विभिन्न कार्यहरू लाग्न सक्छन्। त्यसैले आफ्नो यात्रामा पनि सजग भएर लाग्नुहोला। त्यसैगरी सम्पूर्ण दर्शक महानुभावजीहरू निर्णय गर्दा आजको दिनमा सही निर्णय गरेर अगाडि बढ्नुहोला। यहाँहरूको सबै कुरो बाणीमा रहेको छ। आज बाणी बोल्दा संयमित भएर बोल्नुभयो भने मात्रै आजको दिनको काम राम्रो बन्छ। बोलीबाटै काम बन्न सक्छ। यदि बोलीमा तलमाथि कतै गलत भयो भने बोलीबाट काम बिग्रन सक्छ। गलत तवरको वचनले यहाँहरूको काम बिग्रन सक्छ। त्यसैले सजग भएर बोल्नुहोला। आफ्ना साथीभाइबाट पनि जोगिनुहोला। झै झगडा हुन सक्छ, साथीभाइबाट विरोध आउन सक्छ। त्यसै गरी आउनु सब लागौँ मिथुन राशितर्फ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको मिथुन राशि हुनेको लागि का, कि, कु, घ, ङ, छ, के, को, हा यदि अक्षरबाट यहाँको जन्मनाम आउँछ भने मिथुन राशि भनेर जान्नु पर्दछ। मिथुन राशि हुनेको लागि आजको दिन कस्तो छ त? आजको दिनमा लगानी गर्दा राम्रो देखिएको छ। व्यापार व्यवसायमा सदाको भन्दा आजको दिन राम्रो हुनेछ। मिथुन राशि हुनेको लागि आजको दिनमा अरू दिनमा भन्दा बढी आर्थिक हात पर्न सक्नेछ। त्यसैले व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने आज चाहिँ लगानी गर्न राम्रो हुन्छ। पारिवारिक सुख मिल्ला। परिवारमा हौसला उत्साह बढ्न सक्छ। सन्तानको पनि सुख मिल्न सक्छ। त्यसैले आजको दिन यहाँहरूको लागि राम्रै छ।
राजनीतिक क्षेत्रमा पनि आजको दिनमा यदि सामाजिक कार्य गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक कार्यहरू अधुरो रहेका छन्, सामाजिक कार्यहरू रोकिएका छन् भने आजको दिन सामाजिक कार्य गर्दा सबैले मन पराउनेछन्। आजको दिनबाट कार्य शुभारम्भ गर्दा यहाँको नाम, इमान र इज्जत प्रतिष्ठा आजको दिनमा बढ्नेछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, अब आउनुहोस् लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेको लागि ए हो ए हो डा डी do day dough यदि अक्षरबाट यहाँको नाम जन्मनाम आउँछ भने कर्कट राशि भनेर जान्नु पर्दछ। कर्कट राशि हुनेको लागि आजको राशिफल कस्तो छ त भन्दा आजको दिनमा यहाँहरूको लागि विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट यहाँहरूको लागि आफ्नो कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। विभिन्न क्षेत्रबाट आजको दिनमा सहयोग प्राप्ति हुन सक्छ, किनकि आफूले गरेको कार्यबाट सबै खुसी भएर मन पराएर विभिन्न सङ्घ संस्थाबाट केही यहाँको लागि आर्थिक लाभ पनि मिल्न सक्छ। आजको दिनमा शत्रुसँग यहाँहरूले कार्य गर्दा शत्रुसँग जोगेर कार्य गर्नुहोला, किनकि आजको दिन शत्रुहरूले यहाँलाई आफ्नो पासमा बनाउन सक्दैनन्। शत्रुहरूबाट यहाँ आज जोगिन सक्नुहुन्छ। शत्रुहरूलाई यहाँले विजय हासिल प्राप्ति गर्न सक्नुहुन्छ। शत्रुहरू पराजित नै आजको दिनमा हुनेछन्। सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको दिनमा यहाँहरूको लागि आफूले गरेको कामबाट, आफूले गरेको सुख शैल जे जे गरिएको छ व्यापार व्यवसायबाट मनमा प्रसन्नता छाउनेछ, पारिवारिक सुख पनि मिल्नेछ। आउनु सब लागौँ सिंह राशितर्फ। सिंह राशि हुनेको लागि मामी मु मे मो टा टी टु टे यदि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने सिंह राशि भनेर जान्नुपर्छ। दर्शक महानुभावजीहरू, सिंह राशि हुनेको लागि कस्तो छ त? आफ्नो क्षेत्रमा जे जे काम कार्य गर्दै आइरहनु भएको छ, काम गर्दै आइरहेको जुन यहाँको पेसा व्यवसाय छ, जुन क्षेत्र छ, त्यो क्षेत्रमा आजको दिन राम्रो छ। चाहे तपाईँले जे काम गरेको भए तापनि तपाईँले काम गर्ने ठाउँ, काम गर्ने क्षेत्र, काम गर्ने थलो आजको दिनमा त्यो क्षेत्रको बाट यहाँलाई लाभ प्राप्ति हुनेछ। त्यसै गरी सामाजिक कार्यमा मन जाग्न सक्छ। समाज सेवामा आजको दिन मन लाग्न सक्छ। आजको दिनमा धार्मिक कार्यमा पनि आस्था जाग्न सक्छ, मन रुचिहरू बढ्न सक्छ। पूजापाठ सम्बन्धी मन्दिर दर्शन गर्ने इच्छा हुन सक्छ। केही पूजापाठ धार्मिक आदि कार्यमा सहभागी हुन पाइनेछ। त्यसैले आजको दिनमा यदि यहाँहरूको लागि कहीँ धन रोकिएको छ भने रोकिएका धन सम्पत्तिहरू प्राप्ति हुने आजको दिन नयाँ योग रहेको छ। अध्ययन क्षेत्रमा राम्रो रहेको छ। कलात्मक क्षेत्रमा आज नयाँ नयाँ सिकाइहरू सम्बन्धी अध्ययनहरू यहाँले सिक्न सक्नुहुनेछ। आउनुहोस् अब लागौँ आजको राशिफल कन्या राशितर्फ। कन्या राशि हुनेहरूको लागि के कस्तो छ त आजको राशिफल भन्दा टो पा पी पो स अण ठ पे पो यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने कन्या राशि भनेर जान्नु। कन्या राशि हुनेको लागि आजको राशिफल कस्तो छ त? आजको दिनमा यहाँहरूको लागि राम्रो कामको थालनी हुन सक्छ। केही काम गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने राम्रो राम्रो कामको थालनी आजबाट गर्दा राम्रो हुनेछ। त्यसै गरी समस्त दर्शक महानुभावजीहरू, शैक्षिक क्षेत्रमा आजको दिनमा राम्रो देखिएको छ र आजको दिनमा धन आर्जनको निमित्तमा विभिन्न स्रोतबाट धन प्राप्ति हुन सक्छ। व्यापार व्यवसायमा पनि आजको दिनमा सोचेको भन्दा अरूको दिनमा नयाँ तरिकाबाट धन प्राप्ति हुन सक्छ। त्यसैले आजको दिन यहाँको लागि राम्रै रहेको छ। आउनु सब लागौँ तुला राशितर्फ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँको आजको दिनको तुला राशिको कस्तो छ त? रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तुला राशि भनेर जान्नुपर्छ। यहाँहरूको लागि आजको दिन विभिन्न फरक फरक व्यक्तिहरूसँग आजको दिनमा केही भलाकुसारी हुन सक्छ। साथीभाइसँग नयाँ साथीहरू आज बन्न सक्छन्। नयाँ साथीहरू बनेर यहाँको लागि आज केही राम्रो हुनेछ। आजको दिनमा यहाँको लागि यात्राको अवसर ठिकै रहेको छ। त्यसैले आजको दिनमा घर जग्गा सम्बन्धी कारोबार गर्दा राम्रो हुनेछ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको दिनमा यहाँको लागि मन प्रसन्न हुने पनि देखिएको छ। आउनु सब लागौँ वृश्चिक राशितर्फ। दर्शक महानुभावजीहरू, वृश्चिक राशि हुनको लागि तो ना नि नु ने नु या इ यु यदि अक्षरबाट यहाँको जन्मनाम आउँछ भने वृष राशि भनेर जान्नु। आजको दिनमा वृष राशि उनीहरूको लागि कस्तो छ त आजको राशिफल भन्दा आजको दिनमा कामहरू राम्रो तरिकाले लगनशील भएर कार्य गर्नुभयो भने आजको दिनमा काम सफल हुन्छन्। धेरै मेहनत गरेर आजको दिनमा काम गर्नुपर्ने हुन्छ। अरू दिनमा जस्तो काम गरेर आज हुँदैन, लगनशीलता चाहिन्छ। आजको दिनमा आफ्ना इष्टमित्रसँग भेटघाटमा समय बित्न सक्छ। इष्टमित्रहरूको राम्रो भलाकुसारीबाट आजको दिन व्यतीत हुन सक्छ। दर्शक महानुभावजीहरू, आजको दिनमा व्यवसाय गर्दा, आजको दिनमा व्यापार व्यवसाय गर्दा राम्रो हुनेछ, राम्रै आर्थिक सम्पत्ति प्राप्ति हुनेछ। ओम नमो। यसै गरी आउनुहोस् अब लागौँ यहाँको लागि आजको राशिफलमा धनु राशितर्फ। धनु राशि हुनको लागि ए यो भा भे भू धा फा ढ भे यो अक्षरबाट यहाँको जन्म आउँछ भने धनु राशि भनेर जान्नु। त्यसै गरी आजको दिनमा यहाँहरूको लागि कस्तो छ त राशिफल भन्दा एक ठाउँबाट अर्को ठाउँमा जाने आज यात्रा सम्बन्धी कामहरू बढ्न सक्छ। देश तथा विदेशका यात्राहरू पनि आज मिल्न सक्छन्। यदि धनुराशि हुनेवालाहरू जो जो व्यक्ति हुनुहुन्छ भने वैदेशिक यात्राको पनि आजको लागि राम्रै योग परेको छ। त्यसैगरी आज विभिन्न क्षेत्रमा रुचि बढ्न सक्छ। दर्शक महानुभावजीहरू, साङ्गीतिक क्षेत्रमा पनि आजको दिनमा रुचि बढ्न सक्ने देखाउँछ। त्यसैगरी आज सामाजिक कार्यमा यहाँको लागि मन जानेछ। अब आउनुहोस् मकर राशितर्फ। मकर राशि हुनेको लागि भो जा जी जु जे जो ख खि खु खे खो गा गी यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मकर राशि भनेर जान्नु। मकर राशि हुनेको लागि आजको दिनमा कस्तो छ त? आजको दिनमा आफ्नो काममा यदि अरूसँग मिलेर काम गर्नुभएको छ भने त्यो काममा विघ्न बाधा आउन सक्छ। त्यसैले सजग भएर मात्रै साथीभाइहरूसँग काम गर्नुहोला। आजको दिनमा पारिवारिक मनमुटाव पनि हुन सक्छ। केही दम्पति बीचमा केही पारिवारिक मनमुटाव पनि हुन सक्ला। प्रेम क्षेत्रमा आज ठिकै रहेको छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आफूले गरेका काममा आफूलाई सन्तुष्टि प्राप्ति नहुन सक्छ। आउनुहोस् अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुन लागि गु गे गो सा सी सु से सोदा यो अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने कुम्भ राशि भनेर जान्नु पर्दछ। आज विभिन्न व्यक्तिहरूसँग भेटघाट भएर विभिन्न आज कार्यक्रममा सहभागी हुन सक्ने अवसर देखाउँछ। विभिन्न गोष्ठीहरूमा पनि यहाँहरू जान सक्नुहुन्छ आजको दिनमा। त्यसैगरी आजको दिनमा यहाँहरूले राम्रो तरिकाबाट काम कार्य शुभारम्भ अगाडि बढाउनु भएको छ भने राम्रै फाइदा, व्यापारबाट पनि राम्रै फाइदा आउने सङ्केत देखिएको छ। आजको दिनमा राम्रा ठाउँहरू घुम्ने अवसर पनि प्राप्ति हुन सक्छ। दर्शक महानुभावजीहरू, आउनु सब लागौँ मीन राशितर्फ। मीन राशि हुनेको लागि दि दु थ झ य दे दो चाची यी अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने मीन राशि भनेर जान्नु। मीन राशि हुनेको लागि आजको दिनमा केही साङ्गीतिक क्षेत्रबाट यहाँलाई मनोरञ्जन प्राप्ति हुन सक्छ। त्यसैगरी आजको दिनमा व्यापार व्यवसायबाट लाभ प्राप्ति हुन सक्छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको दिनमा व्यापार व्यवसाय गर्दा नसोचेको धन प्राप्ति हुन पनि सक्छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई आजको राशिफल कस्तो लाग्यो? यसै गरी अब भोलिको सदाको लागि, सधैँको भोलिको लागि पनि राशिफल हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन घन्टीलाई पनि क्लिक गर्नुहोला। भिडियो मन परेमा सेयर गर्नुहोला र धेरैभन्दा धेरै यहाँले कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला भन्दै आउनुहोस्। आजको लागि हाम्रो राशिफल हेर्दै गर्नुहोला। नमस्कार, जय श्री राधे।